हामी हट्दैनौँ, लड्छौँ। आज
सुशीला कार्कीले गर्न खोजेको के हो?
देश बन्नु पर्यो।
यसको विरुद्धमा
भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेको छन्, अझै पनि हाम्रै आन्दोलन बनेको सरकारले हामीले नै पक्राउ गर्छ।
कसले
शान्तिपूर्ण माग लिएर आएको छ हामीले।
प्रहरीले उहाँलाई नियन्त्रणमा लिने कोसिस गर्दै
हाम्रो हातमा कुनै हतियार छैन। हामीले आवाज उठाउन खोज्दा यस्तो भइरहेको छ। यही हाम्रो संविधानको इज्जत,
पढ्यो लेख्यो देशमा बसौँ भनेको देशमा बस्ने अवस्था,
यही संविधान बचाएको हो, यसैको लागि हामी लडिरहेका छौँ।
त्यसैको लागि लडिरहेको यस्तो भइरहेको छ।
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त कहाँ पुऱ्याउनु खोजेको त?
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छौँ। हामीलाई त्यहाँ जान दिनुहोस् प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। त्यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले,
हामीले चाहेको हाम्रो कुराहरूको
84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो?
सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन। हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगेनेछन्, काङ्ग्रेसले फेरि लगेनेछन्।
होइन, सुन्नुहोस्, हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन।
तपाईँहरू डराउनु भएको त एमाले क्यान्डिडेटदेखि?
डराएको होइन, हामीले प्रश्न उठाउन खोज्यौँ। त्यो 23 गतेको हत्यारा केपी ओलीसँग किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ?
तपाईँ आफै भनिरहनु भएको छ एमाले लग्छ भनेर।
उसलाई पक्राउ गर भने हो, त्यो हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
उहाँले माग नसुने भए किन माग सुन्नु पर्यो उहाँले?
कहाँ जाने हामी यहाँबाट?
हामी कहीँ पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ।
आवाज नै उठाउन नमिल्ने।
देश बनाउन आएको, देश बनाउन आएको होइन, हामी कतै
सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ। हामी यहाँबाट हट्दैनौँ।
प्रहरीले बल प्रयोग
सुशीला
सुशीलाजी,
कार्कीसँग हामी वार्ता गर्न चाहिरहेको छौँ। किन उता सुशीला कार्कीजीसँग हामी वार्ता गर्न चाहन्छौँ, उहाँलाई यहीँ बोलाउनुहोस्, हामी यहीँ उभिन्छौँ, उहाँको प्रतीक्षा गर्छौँ। हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्, छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारमाथि कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नुहोस्। अति भयो, एक महिना भइसक्यो। मैले मेरो 7 बुँदे माग राखेको धेरै टाइम भइसक्यो। सुशासन, 5 वर्ष सरकार, मान्छेको जीवन स्तर बढोस्। म यति पढे लेखेँ लास्टमा खोइ देशमा गरी खाने वातावरण छैन। गरी खान देऊ सरकार, गरी खान देऊ।
हामीले हाम्रो माग राख्न दिनु, हामीले आफ्नो मागहरू प्रिन्ट आउट गरेर ल्याएका छौँ। सरकारसँग वार्ता बस्न दिनुहोस्, हामीले सुशीला कार्कीलाई बोलाउनुहोस्।
देख्न सकिन्छ यहाँ
माग लिएर आएका छौँ।
जेनजीका अगुवा आज प्रहरीले उहाँलाई नै यसरी लखेटिरहेको।
सुशीला कार्कीले हामी दमन नदेखाउनुहोस्। त्यसले पनि यस्तै दमनले गर्दा आगो
हामी हट्दैनौँ, लड्छौँ। आज
सुशीला कार्कीले गर्न खोजेको के हो?
जेन्जीको सरकार हो र यो जेन्जीमाथि यसरी रूपमा बोल्न सकेको
देश बन्नु पर्यो।
यसको विरुद्धमा।
भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेका छन्, अझै पनि बाटो पाइरहेका छन्। खै।